नमस्कार, कार्यक्रम the celebrity किचनमा यहाँ सम्पूर्णलाई हार्दिक स्वागत छ। विभिन्न क्षेत्रका सेलिब्रेटी गेस्ट आउनुहुन्छ हाम्रो यो सोमा। उहाँका फुड आर्टलाई हामी देखाउँछौँ, उहाँसँगबाट केही कुराहरू हामी सिक्छौँ, फुड एन्ड लाइफका कुराहरू सबै हुन्छन्। उहाँसँग सम्बन्धित विषयमा पनि हामीले उहाँको धेरै कुराहरू जान्न पाउँछौँ कार्यक्रमबाट। धेरै आइसक्नु भएको छ यो सोको लागि उहाँको आफ्नो फुड आर्टलाई लिएर, तर आज आउनुभएका गेस्टहरूमध्ये अलिकति पृथक क्षेत्रबाट हुनुहुन्छ। मनोरञ्जन फिल्डबाट, फिल्मी भनौँ न गीत सङ्गीतका क्षेत्रहरूबाट धेरै कलाकारहरू आइसक्नुभयो। उहाँको प्रतिभालाई हामीले देख्यौँ पनि होइन सोबाट, तर आज भने राजनीतिक फिल्डबाट हुनुहुन्छ हाम्रो गेस्ट। लामो समयदेखि निरन्तर एउटा राजनीतिक क्षेत्रमा उहाँ क्रियाशील हुनुहुन्छ, त्यसले गर्दाखेरि युवा राजनीतिज्ञको रूपमा उहाँ स्थापित भइसक्नु भएको छ। को हुनुहुन्छ कतिलाई अनुमान पनि नहुन सक्छ होइन। अब यहाँलाई भनिहाल्नु पर्दा चाहिँ उहाँ हुनुहुन्छ अनि राष्ट्रिय ब्युकी अध्यक्ष पनि हुनुहुन्छ नबिना लामा। त्यस्तै गरी उहाँ हुनुहुन्छ माननीय ज्यू, यहाँलाई स्वागत छ हाम्रो सोमा।
नमस्ते। धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छु।
र यो सोमा आज हामीले फर्स्ट टाइम पोलिटिसियन राजनीतिक क्षेत्रबाट हामीले एउटा राजनीतिज्ञलाई निम्ताएका छौँ।
हजुर हजुर, मलाई एकदमै धेरै खुसी लाग्यो, किनभने राजनीतिक क्षेत्र भए पनि अब नेपाली महिलाहरू चाहिँ सामान्यतया आफ्नो घरको काममा, किचनको काममा व्यस्त नै हुन्छ।
कस्तो लागिरहेछ यो? हजुर।
स्वाभाविक ढङ्गले म आफै पनि टाइम हुँदाखेरि, फुर्सद हुँदाखेरि म पनि किचनमा व्यस्त हुन चाहने स्वभावको पनि हो।
र नबिनाजी न्युली म्यारिड पनि हुनुहुन्छ, भर्खरै होइन वैवाहिक जीवनमा प्रवेश गर्नुभएको छ।
हजुर हजुर
अब एउटा तामाङ कम्युनिटीकी छोरी होइन, नेवार कम्युनिटीको बुहारी, एउटा यो कल्चरल रूपमा मिक्सअप हुँदाखेरि कतिको रमाइलो अथवा केही फरक पनि पाउनुभयो यहाँले?
हजुर हजुर। मलाई त्यति धेरै त फरक भएन, किनभने मेरो हस्बेन्ड चाहिँ लामो समय हाम्रो एउटा सम्बन्धमा हामीसँग थियो, कलेजसँगै पढ्यौँ हामीले, अनि राजनीतिसँगै स्टार्ट गऱ्यौँ, सङ्गठनको कामहरूमा हामी एकले अर्काको नजिने भयो। अनि उहाँको घरमा चाहिँ उहाँ मार्फत नै मैले धेरै कुराहरू थाहा थियो। यद्यपि घरमा त्यस्तो आवत जावत भन्ने चाहिँ थिएन। मलाई थाहा थियो कि नेवार कल्चर भनेको अलिकति हाम्रो जनजाति तामाङ कमिटीहरूभन्दा अलिकति टाइट, अलि ट्रेडिसनल हुन्छ भन्ने थियो। उहाँहरू चाहिँ यहाँको टिपिकल नेवारभन्दा पनि बाहिर जन्मेको बनेपा भए पनि उहाँहरू चाहिँ पाँच कलमा हुनुहुन्थ्यो। त्यसो भए हुनाले सबै कुराहरू चाहिँ अलिकति हामीसँग मिल्दोजुल्दो पनि थिए। अनि नयाँ त नयाँ नै हुने भयो, घरहरू नयाँ, मान्छे नयाँ, सम्बन्धहरू नयाँ नै हुने भयो। तर त्यस्तो धेरै असजिलो, अब एकदमै धर्मको नाममा, एकदम संस्कृतिको नाममा सबै बुहारीले त्यो कुराहरू चाहिँ एकदमै लागू गर्नुपर्छ, पालना गर्नुपर्छ भन्ने चाहिँ मेरो परिवार, मेरो हस्बेन्डको घरबाट चाहिँ मलाई त्यस्तो आएन। अनि त्यसपछि यस्तो के अब बुहारी भएर एकदम रातो लाउनु पर्ने, बुहारी भएर एकदमै सिन्दुर चुरा पोते लाउनुपर्छ भन्ने कुरालाई चाहिँ मैले एकदमै त्यो सामान्य मात्र गरेँ। त्यसो रेगुलर यो टाइम यो दिनमा लाउनुपर्छ भन्ने कुरामा चाहिँ मैले गरेन। अब फुर्सदमा अब किचनमा सामान्य सामेल हुने कुरा, अनि हजुरआमा हुनुहुन्छ, हजुरआमासँग के कुराहरू चाहिँ आफूसँग कन्सल्ट गर्ने कुराहरू त्यस्तो चाहिँ मैले गरेँ। किन भन्दाखेरि उहाँहरूको कल्चर र हाम्रो कल्चरमा फरक छन्, त्यो फरक नै चाहिँ मैले नयाँ पाएँ।
वाउ। अनि हामी यो किचन सेटमा छौँ होइन। अब यो किचन सेटमा भइरहँदाखेरि तपाईँले विवाह भएर गएको पहिलो बिहान होइन के बनाउनु भएको थियो?
हजुर हजुर हजुर।
त्यो फ्यामिलिज नयाँ परिवारको लागि एउटा स्पेसल कुरा के बनाउनु पर्थ्यो कि के थियो त्यहाँको चलन?
उहाँहरूको चाहिँ अब खासै हाम्रो नयाँ जाँदाखेरि हाम्रो तामाङहरूको सेलरोटी भने जस्तै उहाँहरूको चाहिँ एकदम अन्डा बारा, अनि त्यसपछि माछाको आइटम, अनि त्यसपछि एकदमै त्यो बफको आइटमहरूलाई एकदम प्रायोरिटी दिएर चाहिँ बाराहरू विभिन्न ढङ्गले अन्डा बारा, अनि त्यो के अरे दालको चाहिँ त्यो के अरे मेन कुरा उनीहरूले चाहिँ त्यो कुरालाई फोकस गराएको थियो। मैले चाहिँ हेरेर मात्र बसेँ। अनि त्यसपछि जब घरमा के अरे सासूहरू बाहिर जानुभएको थियो, बहिनी हुनुहुन्थ्यो, बहिनी पनि बाहिर जाँदाखेरि चाहिँ मैले खानाहरू आफ्नै स्टाइलले, आफ्नै पहिला घरमा हाम्रो घरतिर बनाएको जस्तै स्टाइलले बनाएँ। अनि त्यसपछि अचार बनाएँ। तर मैले त्यहाँ गएर नयाँ परिकार चाहिँ बनाउनु पर्ने चाहिँ अहिलेसम्म अवस्था आएको छैन।
ओके।
अनि घरमा चाहिँ अब दाल भात तरकारी अनि त्यसपछि त्यस्तै अनि गरेर चाहिँ एक दिन चाहिँ मजाले मैले चाहिँ हजुरआमालाई चाहिँ खुवाउन पाएको अवसर प्राप्त भयो। अरू बेला मेरो पनि फुर्सद भएन,
हो, ओके, आज पनि फुर्सद निकाल्नु भएको छ बाई the way तपाईँको शुभचिन्तकहरूको लागि होइन, र हाम्रो यो सोको लागि पनि एउटा एकदमै राम्रो मौका हो कि हामीले जहिले पनि भाषण गरिरहेको एकदमै एग्रेसिभ भएर होइन, नबिना लामा माननीयज्यूले होइन जहिले सम्बोधन गरिरहेको देख्छौँ युट्युबदेखि लिएर अरू कार्यक्रमहरूमा, टेलिभिजन च्यानलहरूमा।
ए हजुर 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 एकदम हजुर हजुर
तर आज पनि यहाँनिर मजाले कुकिङ गरेको हामी देख्न पाउँछौँ, केही कुरा सिक्छौँ पनि होइन।
हजुर हजुर
यो के बनाउने तयारी छ आज आफ्नो शुभचिन्तकको लागि, के बनाउन सिकाउनुहुन्छ हामीलाई पनि?
त्यही त, यहाँ चाहिँ अब एकदमै सबै रेडी जस्तो नै अब छन् होइन। आज चाहिँ हामी स्पेसल्ली शुभचिन्तकहरूको लागि आलु पराठालाई तयार गर्छौँ। यहाँ चाहिँ एकदम आलु छ, अनि त्यसपछि मसला छ, खुर्सानी छ, बेसार छ, धनियाँ छ, त्यसै प्याज छ, अनि सबै मिक्स मसला छ, यहाँ तेल छ, अनि यसमा चाहिँ पिठो छ। यो चाहिँ लसुन अदुवा सबैको पेस्ट छ, सबै रेडी छ। त्यसकारण यो आलुलाई चाहिँ मैले पहिलो यहाँ राख्छु। यो राख्नेभन्दा अगाडि चाहिँ हात धुनु पर्यो।
ओके,
अब यति भइसकेपछि यसलाई छोपेर एकछिन राखौँ। अब हामी आलु दुईवटा निकाल्छौँ, नुन खुर्सानीहरू हाल्छौँ। यति भयो, यो पुगिन्छ। अब हामी परेठा तयार गर्नको निम्ति थोरै तेल हाल्छौँ।
नबिनाजीले निकै मेहनत गरेर यहाँनिर आलु पराठा बनाइराख्नु भएको छ होइन। पहिला गाउँमा हुँदाखेरि, काभ्रेमा हुँदाखेरि होइन, अब त्यहाँ त फरक होला, यहाँ बनाउने हामीले सहर बजारमा खाने बनाउने तरिकै फरक छ।
हो हो हजुर,
उताको के कसरी बनाउँछ साँच्चै यस्तो रोटी?
होइन म चाहिँ उता काभ्रे गाउँमा हुँदाखेरि चाहिँ हाम्रो चाहिँ यस्तो थिएन, यो चाहिँ काठको भयो। यो ठाउँमा चाहिँ हामीले नाङ्लो प्रयोग गर्थ्यौँ। त्यो नाङ्लोमा चाहिँ यस्तै डेक्चीमा चाहिँ पुरै दुई हातले मुसेर अनि त्यसपछि नाङ्लोमा चाहिँ हामीले बेर्थ्यौँ। अनि त्यो बेरिसकेपछि चाहिँ हामीले अहिले चाहिँ यस्तो खालको स्टिलको ओभनहरू हुने भयो होइन। त्यतिखेर चाहिँ हाम्रो ढुङ्गा हुन्थ्यो। ढुङ्गा चाहिँ ढुङ्गाको साइज चाहिँ योभन्दा सानो हुन्थ्यो। त्यो ढुङ्गा तताउनलाई आधा घन्टा 45 मिनट लाग्थ्यो।
ए, चुलामै तताउने?
चुलामा, आगोको चुला भयो, ग्यासको चुलो थिएन।
हजुर।
अनि आगो मजाले चाहिँ दाउराको आगो चाहिँ चुलोमा बाल्यो। बालिसकेपछि आधा घन्टामा चाहिँ त्यो तात्यो पुरै। त्यो ढुङ्गा तताएपछि अनि यसरी चाहिँ हामीले नाङ्लोमा बेऱ्यो। अनि नाङ्लोमा यसरी बेरिसकेपछि यो साइजको, योभन्दा ठुलो साइज, योभन्दा मोटो, मलाई लाग्छ यति यति मोटो। अनि त्यसपछि राख्यो। राखेपछि अलिकति 15-20 मिनटमा हामीले चाहिँ यो फर्कायो। फर्काएर पछि फेरि अर्को तयार हुन्छ, राख्छ। अनि त्यसपछि चाहिँ यो आगो चुलोको पछाडि यसरी चाहिँ तताउँछन्। तताएपछि चाहिँ यस्तो मिठो हुन्छ कि त्यो चाहिँ यो यस्तो यो जुन हाम्रो अहिलेको सायद तेल हुन्छ नि, त्यहाँ तेल हुँदैनन्, अनि तेल हुँदैनन्, मजाले चाहिँ त्यो आगोमा सेकाएपछि मलाई लाग्छ त्यो त्यस्तो चाहिँ हाई प्रोटिन मात्र होइनन् कि क्यालोरी पूर्ण चाहिँ त्यतिखेर हुन्थ्यो क्या एकदमै।
एकदमै मिठो पनि हुन्थ्यो, टेस्टी पनि, आगोमा बनाएको है।
हजुर हजुर।
साँच्ची त्यहाँनिर रेडी भयो कि
यो चाहिँ पाकिसकेको अवस्था छ होइन।
नबिनाजी? भयो त्यो?
यो भइसकेको छ, मैले राख्दा निकालौँ है।
ओके,
यो
हस्,
हाम्रो आलु पराठा रेडी भइसकेको अवस्था छ। यो कस्तो भयो एकचोटि तपाईँको तर्फबाट comment गर्नु होला।
okay, thank you Nabinaji, thank you, thank you very much.
हस् हस्,
तर यतिखेर भने यो टेस्ट गर्नै पर्ने हुन्छ मैले, किनभने यति धेरै मेहनत गरेर उहाँले बनाइसक्नु भएपछि यसको स्वाद त अवश्य पनि उहाँलाई भनिदिनु पऱ्यो कस्तो बनेको छ भनेर। एनिवे नबिनाजी, फेरि पनि धन्यवाद छ यहाँलाई यो मेहनतको लागि।
एकदम
अबलाई हामी कार्यक्रम सेलिब्रेटी किचनमा छोटो कमर्सियल ब्रेक लिँदैछौँ। वाइवाई क्विक्स the celebrity किचनको यो लास्ट सेसनमा हामी यो मिठो पराठा लिएर आइसकेका छौँ। मिठो त मैले भनिहालेँ, किनभने यो अफकोर्स मिठो भएको छ भन्ने विश्वास भएर नै मैले मिठो भनेको। टेस्ट गर्न त अझै बाँकी नै छ। हाम्रो गेस्ट माननीय नबिना लामाजीले बनाउनु भएको टेस्ट गरौँ नबिनाजी प्लिज, यो कस्तो भएको छ, आफैले बनाउनु भएको यो।
नमस्ते फेरि पनि। ए हस् हस्, तपाईँले पहिला टेस्ट गर्नु न है।
हजुर, यो पराठा भनेपछि चाहिँ यसले हातले खाएको मिठो हुन्छ अरे कि, त्यही भएर म यस्तो मजाले यो हट सससँग खाँदा ठिक हुन्छ भन्नुभएको थियो होइन, त्यही भएर हाम्रो यहाँभित्र भाइहरूले है।
हजुर। ए लौ न त है, तपाईँले पहिला सुरु गर। पिरो भयो क्या है, अलिकति पिरो भए जस्तो लाग्यो।
मिठो छ नि, पिरो नै मिठो लाग्छ मलाई चाहिँ। पिरो कति खानुहुन्छ
पिरो मनपर्छ तर कहिलेकाहीँ ग्यास्ट्रिकले एकदमै पेट दुख्छ।
तपाईँ? आफूलाई हेल्दी राख्नलाई कसरी चाहिँ के कसरी ब्यालेन्स गर्नुहुन्छ कि अब एक्सर्साइजहरू के गर्नुहुन्छ कि अथवा के गर्नुहुन्छ?
म चाहिँ हेर्नु न, नियमित क्लब जोइन गर्ने भनेर विगत थुप्रो भयो, क्लबमा त्यहाँ मेम्बरसिप नै छ। म योगालाई निरन्तरता दिने भनेर चाहिँ लगभग बिहे गर्नेभन्दा अगाडिदेखि चाहिँ अलि रेगुलर जस्तै थियो, बिहान 6 बजे। अनि पछि चाहिँ अब काम बेलुका राति अबेरसम्म, अबेर सुतेपछि बिहान फ्रेस हुँदैन, अलि अब निन्द्रा पुर्याउनै पर्ने भयो। अनि जे भयो भने आधा घन्टा चाहिँ म कहीँ न कहीँ वाकिङ गर्छु। अनि फुर्सदमा चाहिँ म ट्रेडमिल गर्न जान्छु, हाफ एन आवर सावरहरू मिलाएर स्टिमहरू बस्न जान्छ।
यति सानो उमेरमा नै होइन युवा नेता हुँदाहुँदै अब माननीय समेत बनिसक्नु भएको छ।
हजुर हजुर।
लाग्छ भोलिका दिनमा हामीले प्रधानमन्त्रीको रूपमा नबिना लामालाई देख्न पाउँछौँ। तपाईँको सपना के छ?
उमेर त अग्रजहरूको भन्दा त अलिकति कम उमेरमै म यो ठाउँमा पुगेको हो, तर मैले चाहिँ सानै उमेरदेखि राजनीति चाहिँ सुरु गरेको हो। मैले 12 वर्ष उमेर हुँदाखेरि कक्षा 6मा पढ्दाखेरि म अनेरा समयमा सङ्गठित भइसकेको थियो। यो विद्यार्थी आन्दोलनमा मैले आफ्नो एउटा ऊर्जाशील जीवन चाहिँ व्यतीत गरेको छु। कैयौँ पटक मैले पुलिसको हन्डार खाएँ, कस्टडी बसेँ, कैयौँ रातहरू मैले घर छोड्नु पर्यो। अनि यसमा चाहिँ मैले निरन्तर निरन्तर एउटा उत्साहित ढङ्गले, आफूलाई एउटा निराश नहुने ढङ्गले एकदम चाहिँ यो सेक्टरमा अहिलेसम्म निरन्तर रहेको छु। मैले मेरो तर्फबाट कुनै खालको एउटा स्वार्थ नराखेर निरन्तर लागेको छ। त्यसले गर्दा पनि मलाई यो एउटा परिश्रम र मेहनतको फल जस्तो लाग्छ।
प्रधानमन्त्री बन्ने सपना कस्तो छ यहाँको?
प्रधानमन्त्री चाहिँ एउटा कुरा आफ्नो काम र निरन्तरताले पनि हो। देशमा राजतन्त्र हट्छ र भन्ने थियो नि त, कल्पना त्यस्तो थियो, तर नेपालमा गणतन्त्र आयो अनि राष्ट्रपति महिला हुन्छ भन्ने मान्छेले सोचेको थियो, राष्ट्रपति महिला भयो।
हो।
अनि महिलाहरू जस के कार्यकारी निकायमा भए, ठुलो लार्जेस्ट पार्टीहरूको अध्यक्ष भएको छैनन्, कार्यकारी प्रधानमन्त्री पोस्टमा भएको छैनन्। त्यस कारण हामी चाहिँ बढ्नुपर्छ है, त्यो सोच लिएर त्यो विचार लिएर काम गर्नुपर्छ। त्यसो हुँदा एक दिन राष्ट्रपति हुने कुन ठुलो कुरा हो र जस्तो चाहिँ लाग्छन्।
हो।
तर यो एकदमै हल्का पाराले भनेको होइन कि मैले चाहिँ मिहिनेत गऱ्यो भने त्यो पनि बढ्न सक्छ, बढ्नुपर्छ भन्ने चाहिँ एउटा पोजिटिभ क्युरियोसिटी चाहिँ बढेको छ मसँग भने।
क्षमता विकास हुँदै गएपछि त्यो लेभलमा, राष्ट्रपतिको लेभलमा, प्रधानमन्त्रीको लेभलमा, पार्टी अध्यक्षको लेभलमा पुग्न सकिन्छ भन्ने आत्मविश्वास तपाईँ राख्नुहुन्छ?
किनभने अहिलेसम्म भएको छैन।
हजुर।
अब हामी त्यो हुनको लागि योभन्दा बढी मिहिनेत गर्नुपर्छ अनि जनताको पनि मन जित्नुपर्छ होइन।
तपाईँ अर्को भूमिकामा पनि हुनुहुन्छ क्या, एउटा विद्यार्थीको नेतृत्व तपाईँले गर्नुभएको छ होइन? कतिपय अवस्थामा प्रशंसा पनि भयो नबिना लामाको कामको, कतिपय अवस्थामा विरोध पनि भयो होला।
हजुर।
यो विरोध र प्रशंसाको जुन निरन्तरता हुन्छ नि, त्यो एउटा राजनीतिकै एउटा चक्र भनेर मान्न सक्ने कि यसलाई चाहिँ कसरी लिनुहुन्छ यहाँले?
राजनीति अहिले नेपाली समाजको राजनीतिक ठिक ट्र्याकमा अलि भएको छैन होइन। र राजनीतिमा सही र गलत भनेर लोकतन्त्रलाई चाहिँ एउटा सही ढङ्गले तर्क र प्रस्तुत पनि भएको छैनन्। त्यसकारण चाहिँ हाम्रो चाहिँ के छ भने आफूलाई अनुकूलता लाग्दाखेरि त्यही मान्छे ठिक, त्यही मान्छेले गरेको काम सबै कुरो ठिक, त्यसको विरोधै गर्न नसक्ने भन्ने परिस्थितिहरूबाट चाहिँ राजनीतिक बढ्दो विकास भएको छ। एउटा विद्यार्थी सङ्गठनको नेतृत्व हुँदाखेरि चाहिँ कहिले निष्क्रिय हुँदाखेरि जनताको विभिन्न खालको आरोप चुनौती आउनुपर्ने, कहिले चाहिँ भएन भने कहाँ हराएको भन्ने, र त्यो राजनीतिमा जस भन्ने पनि पाउँदैन कि, किनभने सही सिस्टम भए पो, सही चाहिँ अब काम नगरेको भएर चाहिँ राजनीतिप्रति अझै पनि मान्छेको बढ्दो चाहिँ विकर्षण छ। अझै पनि राजनीतिमा सुधार जरुरी छ। हजुर
अब यो राजनीतिक कुरा गऱ्यो भने धारा प्रवाह नबिना लामाको जुन किसिमको अभिव्यक्ति आउँछ त्यो आफ्नो ठाउँमा छ होइन। मलाई अलिकति अगाडि जानु मन लाग्यो कि तामाङ चलचित्रकी नायिका पनि तपाईँ हुनुहुन्छ होइन?
हजुर।
अब त्यो कलाकारितालाई यहाँले पूर्ण रूपमा पछाडि राख्नु भएको?
मैले राजनीति स्कुलबाटै सुरु गरेको थियो, तर मलाई लाग्छ म यति धेरै अखिलको अध्यक्ष सांसदमा पुग्छ पुग्दैन त्यो कुनै निश्चित कुनै एउटा मैले चाहिँ एउटा टार्गेट बनाएर गरेको चाहिँ थिएन। तर मैले छिर्दै आउँदाखेरि जब के अरे काठमाडौँमा सहरमा छिरेँ, मैले धेरै अप्सनहरू देखेँ। मैले स्कुल पढ्दा त्यस्तो खालको अवसरहरू अलिक पाएको थिएन। मैले उच्च शिक्षा हासिल गर्न काठमाडौँ आउँदाखेरि बाआमाको कोख साथमा बसेर पढ्न पाएँ। अनि मलाई थुप्रै अब खेलकुदतिर अवसर प्राप्त हुने मैले सपना देखेँ। यता एकदम फरेस्ट्री बढ्ने, यता कलाकार बन्ने, यति धेरै मसँग महत्त्वाकाङ्क्षीहरू बढे। तर मलाई चाहिँ आफ्नै दाइले चाहिँ फिल्ममा लगानी गर्नुभएको थियो अनि दाइले नै खेल्नु न भनेर अफर आइसकेपछि चाहिँ ठिक छ, म नेपाली चलचित्रमा एउटा सुरुवात गर्ने चाहिँ मैले त्यतिखेर सोच जस्तै देख्यो। तामाङ फिल्म भन्ने चाहिँ एकदमै कम थियो, तर तामाङ फिल्मप्रति अब तामाङ भाषा पनि आउने अनि तिमी एकदम सुट हुन्छ हाम्रो बहिनी भनेर एकदमै एकदम फिल्म पनि त्यस्तै चाहिने, फिल्मको कथाले पनि त्यस्तै चाहिने, सबै हिसाबले तिमीलाई सुट हुन्छ, राम्री पनि छे भन्दै थिएँ। अनि मैले खेलेँ। अनि त्यसपछि त्यो फिल्म चाहिँ मैले खेलेको फिल्म नेपाली तामाङ फिल्मको सायद दोस्रो फिल्म हो मेन्दोला माया।
थियो मेन्दोल माया।
अनि त्यही बेला चाहिँ विद्यार्थी आन्दोलन अलिकति सक्रिय ढङ्गले राजतन्त्रको अलिक विरोध गर्ने, राजतन्त्रको जुन खालको युवराज पारसहरूले गरेको कलाकार प्रवीण गुरुङको हत्याको विषयमा चाहिँ हामीले हस्ताक्षर सङ्कलन गऱ्यौँ। अनि त्यसमा म एकदम सक्रिय सहभागिता भएँ। अनि त्यसपछि चाहिँ अर्को कालापानी चाहिँ भारतीयहरूले को सैनिकहरू दस्ता ल्याएर चाहिँ भारतको सीमा, नेपालको सीमा चाहिँ भारतीय सैनिकहरू आएर मिच्यो भन्ने थियो। अनि त्यसमा पनि हामीले चाहिँ एउटा राष्ट्रियताको अभियान थालनी गरेका थियौँ। यो दुईटै कुराले चाहिँ मलाई एकदम सक्रिय बनाए। अनि त्यही भएर म चाहिँ एकदम अखिलमै दोहोरेँ।
त्यसपछि कलाकारितालाई छोडेर यता लाग्नुभयो।
अनि कलाकारिता ठ्याक्कै डाइभर्ट भयो त्यसरी भयो।
यस्तो अब अहिले राजनीतिक क्षेत्रमा भइसकेपछि विवाह पनि गर्नुभयो लामो समयपछि होइन, अब घर परिवारलाई समय दिएन भनेर केही कतै गुनासो त्यस्तो हुन्छ कि हुँदैन?
अब त अहिले त जम्मा 2 महिना त भयो होइन, त्यस्तो गुनासो केही सुन्नु परेको छैन। हस्बेन्डले सबै कुरा थाहा भएको, लामो सङ्गत भएको हुनाले अनि राजनीतिमा क्यारियर बिगाउनु हुँदैन भन्ने कुरामा अब एउटा साझै नै भयो नि, ऊ र मेरो भनेको साझै भयो।
हो। हो।
अनि फ्यामिलीमा पनि कुरा अब चाहिँ कुरा गरेको अब थाहा भएको, बुझ्नु भएको भयो।
बुझ्ने हुनुभयो उहाँले पनि।
अनि त्यसो भए हुनाले अहिलेसम्म राम्रो छ।
अब राजनीतिज्ञ नबिना लामालाई अब अरू के केमा इन्ट्रेस्ट छ? तपाईँ अब मुभी त तपाईँले गरिसक्नुभयो होइन, त्यसको अलावा हाम्रो अडियन्सले तपाईँको शुभचिन्तकले थाहा नभएको के छ? के के मन लाग्छ यहाँलाई चाहिँ, केमा रमाउनुहुन्छ?
होइन, अब मान्छेको इच्छा, मान्छे हो, मान्छेको इच्छा त धेरै नै हुन्छन् होइन। एउटा आफूले नेतृत्वमा स्थापित गरिसकेपछि के कुन कुन इच्छाहरू समाजमा आफूले व्यक्त गर्ने भन्ने कुरामा अलिक बुझ्नु पर्दो रहेछ। तर मान्छेको चाहना हो, मान्छेको स्वभाव हो होइन, मन हो, अब सबै कुरा हुन्छ होइन भन्ने कुरामा अलिकति ओपनली नै राख्छौँ म चाहिँ।
हजुर।
अनि तैपनि आफूले राखे जस्तो त समाजमा पस्नु पर्यो। फेरि हाम्रो ट्रेडिसनल राजनीति छ, अब ट्रेडिसनल राजनीतिमा अब लाउनेदेखि लिएर होइन, त्यसपछि हामीले गरेको कुराहरूमा सबै विचार गर्ने हुन्छन्।
हजुर।
त्यसो भए हुनाले चाहिँ मैले चाहिँ सकभर आफूलाई सकभर होइन एउटा समय परिस्थितिसँग पनि अगाडि बढ्ने भन्ने कुरामा त्यस्तो छ। अहिले चाहिँ सामान्य पार्टीको प्रोग्रामहरूमा जाने कुरामा एउटा अनुशासित ढङ्गले नै आफूले प्रस्तुत हुने कुरा, त्यसलाई नै अब निरन्तर दिने कुरालाई नै केन्द्रीकृत ढङ्गले लागेको छु। अरू अब चलचित्र अब कहिलेकाहीँ भ्याउँदाखेरि हेर्ने, राम्रो नाटकहरू साथीभाइहरूले बनाएको नाटकहरू हेर्न जाने, अनि अहिले त वर्ल्ड कप भइरहेछ त्यसमा अब हेर्ने, अब सामूहिक ढङ्गले अब बाहिर गएर हेर्ने भन्दा पनि घरमा हेर्ने कुराहरू गर्ने, छुट्टै सेक्टर चेन्ज गरेर जाने भन्ने सोच चाहिँ छैन। यतै यही समाज परिवर्तनको आन्दोलन चाहिँ राजनीतिबाटै सम्भव छ भनेर यो राजनीतिलाई नयाँ ढङ्गले लानुपर्छ भन्ने कुरामा चाहिँ कन्सियस भएर लागेको छु।
कसरी लाने? नबिनाजी, thank you so much यहाँलाई समय दिनुभयो, आफ्नो कुरा राखिदिनु भयो, मिठो पराठा पनि खुवाउनु भयो।
ए
हेर्नुहोस्, ए हजुरको त बाँकी छ, मैले लगभग सकाइसकेको छु पराठा होइन।
हजुर, एकदम यहाँलाई पनि एकदम धेरै धेरै धन्यवाद।
Anyway thank you so much यहाँलाई। जाँदा जाँदै हेर्नुहोस् यहाँनिर यो गिफ्ट पनि छ यहाँको लागि, metrotarkari.com।
ए कत्रो गिफ्ट हेर्नु न, आज चाहिँ एकदम नयाँ कार्यक्रम, नयाँ चाहिँ अनुभव, एकदम नयाँ उपहार दिनुभएकोमा जनता टेलिभिजन सिङ्गो प्राविधिक टिमलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, नयाँ उपहार। हस् हस्, अरू हजुर बिदा हुन्छ।
एकदमै खुसी लाग्यो। फेरि फेरि यस्तै प्रोग्राममा भेट्ने नै छौँ होइन, किनभने यत्र गिफ्ट पनि पाउने।
हजुर। ओके, हामीले कुराकानी गऱ्यौँ आज माननीय नबिना लामाज्यूसँग, अनि राष्ट्रिय विज्ञ अध्यक्ष पनि हुनुहुन्छ उहाँ, तपाईँ हामी सबैको प्रिय नेता पनि हुनुहुन्छ उहाँ होइन। धेरै रमाइलो गफगाफ सँगसँगै उहाँले बनाउनु भएको यो आलु पराठा पनि आज हामीले खायौँ, टेस्ट गऱ्यौँ, तपाईँले हेर्नुभयो, घरमा ट्राई गर्न सक्नुहुन्छ उहाँले बनाए जस्तै गरेर। अब नि नबिनाजी, हामी कार्यक्रमबाट हाम्रो दर्शक समक्षबाट बिदा हुन्छौँ।
हजुर,
अर्को हप्ता अर्को एकजना सेलिब्रेटी गेस्टको साथमा हामी फेरि पनि आउने नै छौँ। आजको श्रृङ्खलाबाट नबिनाजी र म बिदा हुन्छु।
हस्, thank you, bye bye.
नमस्ते।